परमेश्वरको महिमा होस्। विशेष गरी आज हाम्रो महत्त्वपूर्णको दिन छ। आज हामी धेरै खुसी छौँ, किनभने आज प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि आज हामीलाई परमेश्वरले आजको दिन, आजको समय परमेश्वरले हामीलाई दिनुभएको दिन र समय हो। यो दिन समय यहाँहरू सबैलाई म प्रशंसा जागृति मण्डलीको पास्टर राजकुमार दाहालको तर्फबाट यहाँ मेरा छोराछोरी भाइ बहिनी सबैलाई मेरो प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन साथै यहाँहरू सबैलाई जय मसीह।
जय मसीह।
आमेन।
आमेन।
आज तपाईहरूलाई परमेश्वरको वचनको सिलसिला म ढिलो नगरी, किनभने प्रभु भोजमा हामी जानेछौँ, ढिलो नगरिकन म तपाईँहरूलाई सिकाउने के अरे वचन बोल्नेछु। जो वचन हो प्रभु परमेश्वरको यहाँ चाहिँ पावलले लेखेको पत्रको बारेमा तपाईँलाई म भन्न गइरहेको छु। आत्मिक वरदानको ठिक शब्द के हो भन्ने सन्दर्भमा हामी जानेछौँ अनि हामी प्रयोग गर्नेछौँ। पहिला हामी जानुभन्दा अगाडि हामी रोमी अध्याय 12 जानेछौँ। 12:3-8 हामी हेर्नेछौँ रोमीको पुस्तकले के भन्छ त। प्रभुको रोमी 12 अनि 12, रोमी 12:3-8 हामी हेर्नेछौँ परमेश्वरको वचन। आमेन। रोमी 12:3 कसैले पढ्न सक्नुहुन्छ भने पढिदिनुहोस्, सक्नुहुन्न भने म पढ्ने छु। यहाँ लेखेको छ, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूले मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई परमेश्वरले दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्, किनकि जसरी हाम्रा एउटै शरीरमा धेरै अङ्गहरू हुन्छन्, तर सबै अङ्गहरूको एउटै काम हुन्छ, एउटै काम हुँदैन। किनभने त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्कालाई अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षाको दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दलचितसँगले कृपाको काम गर्नेले खुसीसित गरोस्। आमेन। परमेश्वरले हरेक मान्छेलाई एउटा एउटा वरदान दिएको छ। हाम्रो शरीरमा धेरै अङ्गहरू छन्। हाम्रो शरीरमा मुख छ, हामी बोल्छौँ, जिब्रोले हाम्रो क्यारगिट गर्छ, हाम्रो हातले काम गर्छ, अनि हाम्रो शरीरले हामीले खाएका पदार्थहरू हाम्रो पेटमा रहन्छ, अनि त्यो पेटबाट चाहिँ हाम्रो शरीरमा अङ्ग अङ्गमा जानेछ। हालेलुया, हालेलुया,
हालेलुया।
यदि कान नभइदिएको भए, हामी कान नभइदिएको भए हामीलाई के भन्थ्यो? कन्हैया भन्थ्यो कि कान नभएको मान्छेलाई कन्हैया भन्थ्यो।
बहिरा।
आँखा नभएको मान्छेलाई के भन्थ्यो?
अन्धो।
अन्धो भन्थ्यो। हात नभएको मान्छेलाई के भन्थ्यो? हात नभएको मान्छेलाई के भन्थ्यो? तपाईँहरूलाई थाहा छ, डुडे।
डुडे।
खुट्टा नभएको मान्छेलाई के भन्थ्यो?
लङ्गडे।
लङ्गडो। जिब्रो नभएको मान्छेलाई के भन्थ्यो?
लटकसरो लाटो, यो सबै दिने हुने परमेश्वर हो। तर यो भएको शरीरमा भएको सबै चिज छ भने यो हात तेरो शरीरमा म बस्दिन, त म तेरो शरीरबाट यो हात म अलग बस्छु भनौँ भने के हात अलग बसेर यो हात बाँच्न सक्छ?
सक्दैन।
यदि यो शरीरबाट यो खुट्टा तेरो शरीरमा म खुट्टामा म बस्दिन, यो खुट्टा मलाई अलग्गै बनाइदियो भनौँ भने के यो खुट्टा बाँच्न सक्छ?
सक्दैन।
सक्दैन।
यदि आँखा निकालिएको छ तसँग तेरो शरीरमा म यो आँखा बस्दिन, म उहाँ गएर बस्छु भनौँ भने के आँखाले उहाँ पर गएर त्यो आँखा रहन सक्छ या तपाईँले देख्न सक्नुहुन्छ?
हुँदैन।
आमेन।
आमेन।
भन्नको अर्थ यो पुरै शरीरमा हरेक चिजको स्वादिष्टहरू छ। खोर्सानी खानुभयो भने मुखमा पिरो हुन्छ, चिनी खानुभयो भने मुखमा गुलियो हुन्छ, अनि हामीले तिता चिजहरू खायो भने मुखमा तितो हुन्छ, अनि घिउ र मासु भात खायौँ भने त झन् स्वादिलो हुन्छ, कति मिठो। तर त्यतिखेर मात्रै हुन्छ प्रियहरू, जब यो जिब्रो समान हुँदाखेरि मात्रै। जब पेटमा गइसके पछाडि यहाँको स्वाद पेटमा हुँदैन, यहाँ मात्रै स्वाद हुन्छ। हालेलुया।
हालेलुया।
तबसम्म हामी छौँ। मैले भन्न खोजेको हाम्रो शरीरमा जे पनि खान्छौँ, नुन खान्छौँ नुनिलो हुन्छ, अनि जे खान्छौँ गुलियो खान्छौँ गुलियो हुन्छ, अमिलो खान्छौँ अमिलो हुन्छ, तर यो मुखमा भएको जिब्रोसम्म मात्रै हुन्छ। जब पेटमा गइसके पछाडि त्यसको मजा हुँदैन। मासु खायौँ कि धानको भात खायौँ कि हामीले रोटी खायौँ कि हामीले मिठा मसिना खिरहरू बनाएर खायौँ कि के खायौँ, यो मुखले मात्रै स्वाद दिन्छ। मुखबाट गइसक्यो पेटमा भने थाहा हुँदैन। तर एउटा चिज चाहिँ थाहा हुन्छ, खोर्सानी धेरै खानुभयो भने टोइलेट आउँछ, हग्न जानु भने कन्डै पोल्छ। हालेलुया।
हालेलुया।
त्यति मात्रै हामीलाई अनुभव हुन्छ, अरू केही पनि हाम्रो शरीरमा अनुभव हुँदैन। मैले भन्न खोजेको यो हो, हाम्रो मुखमा यस्तो पवित्र परमेश्वरको वचन हामीलाई दिनुभएको छ। यो मुखको स्वादिलो वचन हो। हालेलुया। र हाम्रो जीवनमा हाम्रो वरदानहरू छ। कसैलाई सुसमाचार सुनाउने वरदान छ भने त्यसले सुसमाचार सुनाओस्, त्यो सुसमाचार सुनाउनुबाट कहिले पर नहटोस्। यो किनभने प्रभुले वरदानको बारेमा भन्नुभएको छ। यदि कसैलाई दान दिने वरदान छ भने त्यो मलाई म यसलाई दिन्न, म दिन्न, यसलाई म यो दान दिन्न भनेर नभनोस्, किनभने प्रभुले दिनुभएको त्यो दान दिने वरदान हो। त्यसलाई दिनुहुने प्रभुले प्रशस्त दिनुहुन्छ, तर कन्जुस नगरोस्, त्यसले मुठी खोलेर दान गरोस्। हालेलुया।
हालेलुया।
यदि कसैले कसैलाई दिनु छ, कसैलाई खाना दिनु छ भने यो हातले दिएको छ भने यो हातलाई थाहा नहोस्। भन्नको अर्थ यो हो कि प्रभुको जुनै पनि सेवाकाई गरिन्छ भने, प्रभुको कुनै पनि कार्य गरिन्छ भने, कसैलाई हामीले दिन्छौँ भने त्यसको अन्य जातिहरू जस्तै विलाप नगर्नुहोस्। त्यसलाई मैले मासु र भात दिएको थिएँ, अस्तिको लागि देखाएको थियो, त्यसलाई मैले फलाना थोक दिएको थिएँ, लागि देखाएको थियो, आज मलाई यस्तो गर्नु। बाइबलले हामीलाई त्यो सिकाएको छैन। सक्नुहुन्छ दिनुहोस्, सक्नुहुन्छ भने नदिनुहोस्, तर दिनुपर्छ भने दिएको कुराहरू एक अर्कालाई थाहा नहोस्। हालेलुया।
हालेलुया।
कतिपय वरदानमा मलाई चाहिँ एउटै वरदान छ, मलाई थाहा छ, मैले मानिसहरूलाई सेवाकाई गर्नुपर्छ, मानिसहरूलाई दिनुपर्छ, मानिसहरूलाई खुवाउनुपर्छ भन्ने मलाई परमेश्वरले दिनुभएको छ। मलाई जो दिनुभएको कुराहरू छ त्यो मैले परमेश्वरको नाउँमा मैले गर्नुपर्छ। यदि तपाईँहरूलाई सुसमाचारको वरदान छ भने त्यो टपरोमा एउटा दियो बलेको हुन्छ अनि दियो बलिरहेको दियोलाई टपरोले छोपिदिनु भयो भने त्यो उज्यालो रोशनी देखिँदैन मित्र।
त्यो टपल खोलिदिनु भयो भने अनि उज्यालो हुन्छ, अनि मजा आउँछ, देखिन्छ। भन्नको अर्थ तपाईँहरूमाथि परमेश्वरको पवित्र आत्माले सुसमाचार सुनाउने वरदान दिनुभएको छ। अगमवक्ताले अगमवाणी गरोस्, उसको जीवनमा कुनै पनि नरोकोस्। यदि परमेश्वरले कसैलाई चङ्गाईको वरदान दिएको छ भने त्यसले परमेश्वरले भने अनुसार त्यसले प्रार्थना गरोस्, उसको प्रार्थनाले कसैको जीवन बाँच्न सक्छ भने प्रभु येशूको नाउँ। हालेलुया।
हालेलुया।
हामी यही कुराहरूलाई धेरै हामी खल्दार गर्छौँ। पावलले के गरेका थिए? पावल बहुत परमेश्वरको आज्ञाकारिताका व्यक्ति थिए। पावलले जतिखेर पनि प्रभु येशूको नाउँमा भूत आत्मा निकाल्दथे अनि प्रभु येशूको नाउँमा उनीले धेरै कार्यहरू गरे, तर एक ठाउँमा बसेर उनले काम गरेनन्। हरेक देश हरेक राष्ट्रमा उनले गएर एउटै काम उनको थियो, त्यो उनको जीवनमा प्रेरित भन्ने शब्द नेपालीमा भनिन्छ, त्यसलाई सुसमाचार सुनाउने। हालेलुया।
Hallelujah.
सुसमाचार सुनाउनको लागि यरूशलेममा मात्रै बसेर सुनाउनु भएन। पावलले फिलिपीमा जानुभयो अनि तपाईँको इन्डिया, चाइना, जापान, हङकङ विश्वमा गएर उहाँले परमेश्वरको प्रचार गर्दै जानुभयो। उहाँले परमेश्वरको प्रचार गर्दै जानुभयो नजिकको मण्डलीमा, अनि प्रभुको ग्रहण गर्दै कुनै मण्डलीमा जिम्मा दिँदै प्रचार गर्दै गर्दै उहाँ हिँड्नुभयो। आज परमेश्वरको असल सेवाकाई पावल बन्न सफल भएका छन्। पास्टर, एल्डर, डिकन भन्दा पनि महत्त्वपूर्ण म चाहिँ र धर्मशास्त्रले मान्छ त्यो हो प्रेरित। किनभने प्रेरितको जीवनमा मानिसको आत्मा बचाउनु भनेको जीवनको पुस्तकमा उसले धेरै आशिष पाउनु। हालेलुया।
Hallelujah.
त्यसकारणले हामीले कहिले पनि कन्जुस गर्नु हुँदैन। एकजनालाई सुसमाचार सुनाएर उसको आत्मा बचायौँ भने हामीले हाम्रो जीवनमा हामीलाई इनाम परमेश्वरले दिनुहुन्छ। तपाईँलाई म एउटा कुरा गर्छु, शान्ति सेनामा पुलिसहरू जान्छन्, लडाइँ गर्छन्, कति सेनाहरू मर्छन्, तर एक दुईजना सेनाले जितेर अनि आएको हुन्छ। अनि उनीहरू के को लागि भन्दाखेरि उनीहरू जितेर आएपछि अब मैले जितेँ, अब मैले जितेँ, अब के पाउँछन् उनीहरूले? दुईटा फुली थियो भने अर्को फुली थप्पी माग्छन् अनि उनीहरूको पद बढ्छ। तर हामीले परमेश्वरको लागि प्रभुको येशूको महिमा र प्रभुको मानिसलाई सुनाएर उनीहरूको आत्मा बचायौँ भने त्यो बिल्ला यहाँ होइन, हामीलाई स्वर्गमा मिल्नेछ। हालेलुया।
Hallelujah.
यो परमेश्वरको वरदान हो। त्यस कारणले हाम्रो शरीर हामी एक हौँ, हाम्रो मण्डली एक हो। हामी जसरी प्रभुले भन्नुभएको छ, तिमीहरूको शरीर एउटै शरीर हो, तर अङ्ग धेरै छन्। तिमीहरू मण्डली परिवार एउटै हो, तर तिमीहरूको सोच विचार अलग अलग छ। तर एउटै विचार गर, जसरी दाखको बोटमा रहेको हाँगा काटेर फ्याल्दियो भने त्यो हाँगा पर गएर बस्यो भने त्यो बाँस गाछी त रहिरहन्छ, तर हाँगा त सुकेर जान्छ। मैले भन्न खोजेको प्रभुको वचन हामीले पालन गर्यौँ भने, साँच्चै नै हामीले वरदानको युज गर्यौँ भने हामीले पाउनेछौँ। किनभने यहाँनिर अनुग्रह प्रेमको काम गर्नेका निम्त शक्ति हो। मण्डलीलाई स्थापना गर्नु, सुसमाचार प्रचार गर्नु र विश्वासलाई शिक्षा र अर्ती दिनु भन्ने नै पावलको प्रतिकाको काम थियो। पावलको शिक्षा, अर्ती बुद्धि दिनु र परमेश्वरमा अगाडि बढ्नु, तिनीहरूलाई सुसमाचार सुनाउनु, फैलाउँदै फुल्दै फल्दै जानु भनेर उहाँले पावलले आफ्ना ती प्रेरितहरूलाई प्रेरितको जीवन उहाँले बिताइरहनु भएको थियो। यही सन्देश उहाँले सिकाइरहनु भएको थियो। हालेलुया।
Hallelujah.
पावल भन्छन् कि हामीले आफूलाई जस्तो सम्झनुपर्छ त्यसै भन्दा बढी हामीले आफूलाई सम्झिनुपर्छ, त्योभन्दा पनि बढी सम्झिनु हुँदैन। अथवा हामी आफ्नो विषयमा ठिकसँग सम्झाउनुपर्छ। हामी आफैलाई तुच्छ नसम्झौँ, किनभने यसो गरे नक्कली हुन्छ। हालेलुया।
हालेलुया।
के हुन्छ? नक्कली हुन्छ। त्यसकारणले नक्कलीको धारण पोषक नगरौँ, मान्छेलाई देखाउने कार्य नगरौँ, प्रभुको सेवाकाई गरौँ, प्रभुको कार्य गरौँ, जसले पाएको वरदानलाई युज गरौँ। हालेलुया।
हालेलुया।
पावलले त्यसै भनेका छैनन्, यहाँनिर पावलले त्यसै बोलेका छैनन्। नम्रता मात्र देखिन्छ तिमीहरूमा, नम्रता मात्र देखिन्छ, तर तिमीहरूको घमण्डपन खोइ त देखिनेको, तिमीहरूको घमण्डपनहरू अर्कै तरिकाले देखिन्छ। अर्ती देऊ, राम्रो कार्यहरू गर, आफैलाई उच्च सम्झौ, किनभने त्यो चाहिँ घमण्डको काम हो। यदि आफैले आफैलाई म ठुलो हुँ, म विद्वान हुँ, म शक्तिशाली हुँ, म सबै कुरो जान्दछु भन्छ भने त्यो आफैले आफैलाई घमण्डी गर्दछ, बाइबलको वचनले भन्छ। पावल जस्तो यस्तो ठुलो यस्तो प्रेरितको जीवन पाउने व्यक्तिले पनि कहिले घमण्डी गरेनन्, जस्तो उनले जाने त्यस्तै कार्यहरू गरे। हालेलुया, आमेन।
हालेलुया। आमेन।
हामीले सोच्नुपर्छ, हामी आफूले सानो भएर हामीले प्रभुको सेवाकाई गर्नुपर्छ। यसकारण हामी आफ्ना आफैलाई यसरी सम्झाउनुपर्छ कि अर्थात् हामीले आफैलाई आफूलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सम्झाउनुपर्छ। त्यस लेखिएको छ, विश्वास चाहिँ साधारण विश्वास होइन, तर परमेश्वरले दिनुभएको विशेष वरदान हो, जुन वरदान हामी विश्वासलाई प्रयोग गर्दछौँ। कोही ख्रिस्टियनहरूलाई प्रचार गर्ने वरदान दिइन्छ, कसैलाई शिक्षा दिने वरदान, कसैलाई सेवाकाई गर्ने वरदान, अनि कसैलाई चाहिँ यो इत्यादि वरदानहरू परमेश्वरले दिनुभएको छ, कसैलाई शिक्षाको वरदान दिनुभएको छ। हामीलाई दिनुभएको यी विश्वासका वरदानहरू हामीले तुच्छ नसम्झिनु हुँदैन, हामीले योलाई नराम्रो सम्झिनु हुँदैन। यो चाहिँ हामीले पाएको वरदानलाई युज गर्नुपर्छ। बरु हामीले नम्रसँग र धन्यवादको साथ यिनी कुराहरूमा प्रयोग गर्नुपर्छ। हामी याद गरौँ कि हामीमा भएका सबै असल योग्यता र वरदानहरू परमेश्वरबाट दिएका हुन् भन्ने कुरा हामीले जान्नु पर्दछ। हालेलुया।
हालेलुया।
यो वरदानहरू परमेश्वरबाट हामीलाई दिएको हो भनेर हामीले जान्नुपर्छ। यिनीहरूमा सबै घमण्ड गर्दछन्, ठाउँ नै छैन। घमण्ड गर्दछन् अनि घमण्डदेखि अरू यिनीहरूमा ठाउँै छैन भनेर पावलले भनिरहेका छन् रोमीका मण्डलीलाई। हालेलुया। सायद हाम्रो मण्डलीमा पनि त्यो भइरहेको छ कि रोमीको मण्डलीको लागि मात्रै भनिरहेको पावलले भनिरहेको छ भनेर हामी भन्छौँ, बा हाम्रो मण्डली प्रशंसा जागृति इटहरीको मण्डलीले पनि त्यो भइरहेको छ कि त्यो पनि हामीले ध्यान आकर्षण दिनुपर्छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
परमेश्वरले हामीलाई यस्तै कुराहरू सिकाउनुहुन्छ। हामीलाई परमेश्वरको वचन आज हामीले सिक्छौँ। शिक्षा सम्झेर परमेश्वरको मत्ती 25:14-30 हेऱ्यौँ भने परमेश्वरले हामी माथि हामी के अरे परमेश्वरले हामीबाट हामीले के अरे पाँचवटा वरदान पाएका छौँ भन्ने एउटा वा दुईटा मात्र मसँग छ भन्ने हामीले भन्नु हुँदैन। हामीले ती सबै पाँचैवटा नै परमेश्वरको लागि उहाँले दिनुभएको विश्वासको नाप बमोजिम प्रयोग गर्नुपर्छ, हो कि होइन त भन्ने कुरा मत्ती 25:14-30 सम्म पढ्नु भने पाँचवटा वरदानहरू थियो। त्यो वरदान पाँचवटा तपाईँ हामीले पढ्यौँ भने त्यसलाई साँच्चै नै त्यो पाँचवटा वरदान हाम्रो जीवनमा एक एकलाई दिएकै छ, त्यो हामीले कार्यान्वयन गर्नुपर्छ। यो पावलले भनेका छन् रोमीका मण्डलीलाई, आज यो मण्डलीलाई पनि प्रभुले भन्नुभएको छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
प्रभुले भन्नुहुन्छ विश्वासको नाप बमोजिम प्रयोग गर्नुपर्छ। विश्वासले समुद्रलाई रोक्न सकिन्छ, विश्वासले पहाडलाई ढाल्न सकिन्छ, विश्वासले रोगीहरूलाई निको पार्न सकिन्छ, विश्वासले लङ्गडाहरूलाई हिँड्न बनाउन सकिन्छ, विश्वासले सबै जातिका मानिसहरूलाई, सबै क्षेत्रका मानिसहरूलाई, सबै रोगी बिमारीहरूलाई निको पार्न सकिन्छ, तर येशूको नाउँमा विश्वासले। हालेलुया।
Hallelujah.
विश्वास पावर हो, विश्वास बल हो, विश्वास एउटा हाम्रो शक्ति हो। विश्वासद्वारा हामी सबै थोक गर्न सक्छौँ, तर तपाईहरूमा रायाको जति दाना जति विश्वास भयो भने, हालेलुया। यदि विश्वास भएन भने तपाईहरूको जीवनमा जति ठुलो सङ्कट, जति ठुलो आतंक भए पनि, हामीले प्रार्थना गरे पनि तपाईमाथि विश्वास भएन भने त्यो छुट्नेवाला छैन। हामीले अस्ति मत्ती 17:21 हामीले पढेका थियौँ, उपवास र प्रार्थनाद्वारा मात्रै भूत आत्मा निकाल्न सकिन्छ भनेर हामीले पढेका छौँ। वास्तविक मत्तीको 17:21 पदमा स्पष्ट लेखिएकै छ। यो किन भन्दाखेरि वास्तविक हामी उपवास बस्नु र प्रार्थना गर्नु र शैतानको शक्ति र शैतानको चाललाई, शैतानको शक्तिहरूलाई कुचल्नलाई, निकाल्नलाई हामी प्रार्थनाद्वारा मात्रै सक्छौँ। हालेलुया, आमेन।
Hallelujah.
किनभने प्रभुको महिमा होस्, हामीसँग त्यत्रो पावर, हाम्रो सँग यति बल, यति बुद्धि, यति ज्ञान दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी साना व्यक्ति होइनौँ, हामी ठुला, यति ठुला व्यक्ति हौँ जो हाम्रो बुवा हुनुहुन्छ। सारा जगतमाथि, सारा सृष्टिमाथि, सारा जगतमाथि, सारा बनाउने, न्याय बनाउने, कानुन बनाउने, रुख बिरुवा बनाउने, हावा बतास बनाउने, खोला नाला झर झरना, पाखा पखेरा, ना मानव दानव पशु प्राणी सबै बनाउने हाम्रो बुवा, हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि त्यसको सन्तान भएर हामी किन डराउने? पावलले त्यत्रो कुटाइ खाए, छर्री खाए, तर परमेश्वरको सुसमाचार सुनाउन कहिले छाडेनन्। उनीले जहिले पनि प्रभुको सुसमाचार सुनाइरहे। प्रभुको सुसमाचार। हामी तपाईँलाई त कसैले एक झापड हाल्नु भन्छ, त्यहाँ जानु हुँदैन, भोलि त फेरि कुटेर हालेर खेदाइदिन्छ। तर प्रभुको समय आएको दिन हामीलाई इन्साफ दिन धेरै गाह्रो पर्छ। हालेलुया, हालेलुया।
Hallelujah.
Hallelujah.
यसकारण हामीले आफ्नो विषयमा ठिकसँग सम्झाउनु पर्छ। कुनै वरदान, कुनै पनि वरदान, तपाईँलाई फेरि म अघि मत्तीको पुस्तक पढ्नुभयो होला, कुनै पनि वरदान प्रयोग गर्नका निम्ति यो वरदान मसँग छ भन्ने याद पहिले हुनुपर्दछ। यो वरदान मसँग छ भन्ने कुरो तपाईँ र ममा याद हुनुपर्दछ। त्यो याद भए पछाडि मात्रै परमेश्वरले शरीर वा शरीरका कि विभिन्न अङ्गहरूबाट विभिन्न कुशलता दिनुभएका छ। ख्रीष्टको मण्डली एउटै शरीर जस्तै हो र परमेश्वर हाम्रो एक एक ख्रिस्टियनहरूलाई यी विभिन्न वरदानहरू अर्थात् कामहरू दिनुभएको छ। एक अर्काको फाइदाको लागि यदि मैले प्रार्थना गरेर कसैलाई फाइदा हुन्छ भने त्यसलाई गर्नुपर्छ। यदि मैले प्रार्थना गरेर कसैको जीवनमा निको हुन्छ भने त्यसलाई प्रार्थना गर्नुपर्छ। तपाईँको जीवनमा के छ वरदान तपाईँलाई थाहा हुनुपर्छ, अनि मात्र युज गर्नुहोस्। तपाईँले यदि तपाईँलाई थाहा छैन भने युज नगर्नुहोस्। परमेश्वरले भन्नुभएको कुरालाई स्पष्ट ध्यान दिएर सुन्नुहोस्, किनभने हामीले एक अर्काको सहायता र फाइदाको लागि प्रयोग गर्नुपर्छ। कसैले कतिको पैसाहरू खाएका हुन्छन्, गुन्डागर्दी लगाएर कुटेर खेदाएका पनि हुन्छन्, तर बिचराहरू सहारा खोज्दै पनि आएका हुन्छन्। तर हामीले त्यस्तालाई प्रेमको भावनाले तपाईँले चलाउनु भएको रहेछ, दिनुहोस् भनेर हामीले सरसल्लाहमा गइदिनु पनि पर्छ। किनभने हाम्रो परमेश्वरले सिकाएको एउटा तिमीहरूले राम्रो कार्यहरू गर भनेर। तर यहाँनिर हामीलाई पहिलो पत्रुस 4:10 ले भन्दछ, हामी सबै एउटै शरीर भएका हुनाले हामीले आफ्नै एक अर्काको एक अर्काको विषयमा ठिकसँग विचार गर्नुपर्छ, किनभने एक अर्कासँग कस्तो मान्छे हो त, के मान्छे हो त, कस्तो कार्य गर्दैछ, एक अर्काको विचार गर्नुपर्छ। हामीले धेरै कुराहरू छ। कान्छी औँलाले म खुट्टा जस्तो ठुलो छु भनी सम्झनु हुँदैन। यो कान्छी औँलाले म खुट्टा औँला भने म ठुलो छु भनेर सम्झिनु भएन, अथवा कानले म हात जस्तै बलियो छु भने सम्झनु भएन।
के बनाएको?
हालेलुया।
Hallelujah.
कान्छी औँलाले खुट्टा जस्तो बलियो हुन सक्छ त? सक्दैन। अनि यो कान चाहिँ यो हातभन्दा म बलियो छु भन्न सक्छ त? सक्दैन। त्यस कारणले हामी जहाँ छौँ, जस्तो छौँ, त्यस्तै हामीमा छ। हामीले पाएको वरदानलाई युज गर्नुपर्छ। हामीसँग पावर, बल, बुद्धि भनेको चाहिँ प्रभु येशू हो। तपाईँ हाम्रो जीवनको सबैभन्दा शिक्षा र महत्त्वपूर्ण भनेको येशू ख्रीष्ट। Hallelujah, praise the Lord.
Hallelujah.
तपाईँ हामीमा जीवनको पहिलो रहस्य कुराहरू वरदानको बारेमा तपाईँहरूलाई आज मैले भने कति कुराहरू तपाईँहरूले वरदानको बारेमा पाएको हुनुहुन्छ तर चिन्नु भएको छैन। र चिनाउनुको अर्थ रोमीको पुस्तक पावलले स्पष्ट भनिदिएको छ। रोमी 12 अध्यायमा प्रभु येशू ख्रीष्टको स्पष्ट 12 अध्यायले भनिदिएको छ कि वरदान भनेको के हो र वरदान कसरी पालन गर्नुपर्छ, पाएको वरदानहरूलाई कसरी हामीले खोल्नुपर्छ र कसरी प्रकाशमा ल्याउनुपर्छ। हामीलाई लाज हुन्छ प्रभुको बारेमा, हामीलाई कसैले त्यो वरदान पाएको छ भने प्रभुको बारेमा सुनायो भने हामीलाई लाज हुन्छ। हामीलाई कति ठाउँमा त क्रिस्चियन भन्नुभन्दा पनि लाज हुन्छ। तर प्रिय हो, यदि यो संसारमा हामीले झुट बोल्यौँ भने जीवनको पुस्तकमा लेखिएको हुन्छ। हामी हाम्रो लागि मात्रै नहेरौँ, हामी हाम्रो आत्मा मात्रै नबचाउँ, हामी आफ्नो मात्रै पेट नभरौँ, हामी अर्काको पनि पेट भराउँ र अर्काको पनि आत्मा बचाउँ। यही नै हो प्रभु येशू ख्रीष्टको सिद्धान्त र पावलले लेखेका पदहरू। हालेलुया, आमेन।
Hallelujah.
आमेन।
धन्यवाद छ। म वचनलाई यतिकैमा।